ल, स्वागत छ नारदजी तपाईँलाई आजको यो बसाइमा।
हस्, नमस्कार यहाँलाई।
आज म तपाईँसँग दुई चारवटा विषयमा तपाईँका विचारहरू बुझ्नका लागि म आएको छु। अब हामी सुरु गरौँ
हजुर,
परिचयबाट। तपाईँको नाम र जन्मस्थानको बारेमा अलिकति भनिदिनुहोस् न।
मेरो नाम नारद तिमसिना हो। अनुराधा नक्षत्रबाट नाबाट उठेर नारद भएको, नानी नुने पहिलो पाउको। अनि जन्मस्थान मेरो एसिया अन्तर्गत दक्षिण भुटानको दागापेलाको स्यामदलेमा विक्रम सम्वत 2012 को फागुन 20 गते त्यहाँ जन्म भएको हो
भुटानमा
भुटानमा। चाहिँ अब ती कुराहरू सबै झेल्दै झेल्दै चाहिँ पछाडि प्रौढ भएपछि नेपाली भाषाको अध्ययन गर्ने अलिकति मौका मिल्यो। त्यसलाई आफूले अलिकति ती पहिलेका कुण्ठितहरूलाई पनि त्यहाँनिर चाहिँ प्रकाशन गर्ने मौका मिल्यो।
त्यो मौका चाहिँ कहाँ मिल्यो?
यो एउटा त भाग्यवश भनौँ अभाग्यवश, जब भुटान छोडियो, शिविरमा आएर प्रवेश गरियो, त्यति बेला चाहिँ गङ्गा लामिटारेहरूले चाहिँ नेपाली भाषाको स्थापना गर्नलाई त्यहाँ उहाँले सुरु गर्नुभएको छ। त्यहाँनिर चाहिँ समावेश भयो। अनि सिलगढीको त्यो दार्जिलिङ जिल्लाको सिलगढीबाट चाहिँ त्यहाँबाट फेरि क्लास 10 देखि भनौँ न प्रवेशिकादेखि सुरु गरेर अनि अलङ्कारसम्म गरियो।
अलङ्कारसम्म पुरा गर्नुभयो, बिएसम्म लेभल पुरा गर्नुभयो।
हजुर।
अलिकति के बदलाउन मन पर्यो भने भुटान छोडे पछाडि शिक्षा सुरु भयो भन्ने कुराहरू आयो। भुटान छोड्नुपर्ने कारण चाहिँ के पर्यो त्यस्तो, र भुटान किन छोडियो?
भुटान छोड्ने कारण त एउटा मात्रै त छैन, धेरैवटा एकै ठाउँ जम्मा भएर एउटा साना साना खोल्साहरू धेरैवटा खोल्सा भेल भएर निस्किँदाखेरि एउटा महान सागर बने जसरी नि।
त्यसका मुख्य मुख्य एक दुईवटा कुराहरू भयो।
मुख्य कुराहरू चाहिँ पहिलो त हाम्रो भाषाको कुरामा मलाई जहाँसम्म पहिलो कुराहरू मलाई लागेको कुरा हुन त धेरै छन्। हाम्रो भाषा संस्कृतिभित्र चाहिँ त्यो भाषा संस्कृतिमा चाहिँ सरकारले प्रतिबन्ध लगायो। नेपाली संस्कृति, नेपाली शास्त्र पढ्ने विधि थिए जुन त्यति बेला त व्याकरणहरू पनि पढिन्थे, स्कुलतिर नेपाली पढाइ हुन्थ्यो, पाठशालाहरू चल्थे। त्यति बेला चाहिँ भुटान सरकारले एक देश एक जनता एक नरेश भन्ने खालको नीति अपनाएर भुटानीहरूले भुटानको भाषा पढ्नुपर्छ भन्ने खालको नीतिमा नेपाली भाषामाथि चाहिँ प्रतिबन्ध लगाइदियो। अनि भाषामाथि प्रतिबन्ध लगाएपछि संस्कृत पनि त्यस्तै भयो। संस्कृति भएपछि अब आफ्नो संस्कार परम्परामा पनि बाधा पर्यो। एउटा कुरा त्यो भयो भने अर्को कुरा चाहिँ भुटानमा भएका व्यक्तिहरूलाई वर्गीकरण गर्यो। एकै घरभित्रका व्यक्तिहरू 7 नम्बर परे। बाबु स्वदेशी भए आमा विदेशी भइन्, शिशु नानी छोडेर भाग्नुपर्ने, त्यहाँबाट विदेशी हुनुपर्ने अथवा भुटान छोड्नुपर्ने। अर्को भए अब आमा स्वदेशी भने बाबु विदेशी भयो, बाबुले आफ्ना जान परिवार छोडेर निस्किनु पर्ने, त्यस्ता नम्बर लागे। कुराहरूलाई चाहिँ फेरि प्रत्याभूत गरोस्। हामी भुटानमा रहे पनि नेपाली संस्कृति, नेपाली भाषा, नेपाली हिन्दू संस्कृति संस्कारका व्यक्ति हौँ, त्यो कुराहरू हामीलाई हुनुपर्छ भन्ने माग गर्दाखेरि होला अलिअलि उच्छृङ्खलता भयो होला, तर पनि सरकारले त्यसलाई दमन गर्दै गर्दै त्यसको पछाडि चाहिँ अप्रत्यक्षित हिसाबमा, प्रत्यक्षमा चाहिँ नगरेर अप्रत्यक्ष हिसाबमा चाहिँ सरकारले बाहिर जाने नीति अपनायो।
शिविरको बसाइ र पुनर्वासपछि समाजमा कुन कुन विषयमा परिवर्तन आएको पाउनुभयो या पाउनु भएको छैन? जस्तै शैक्षिक गुणस्तर, आर्थिक विकास, सामाजिक विकास, राजनैतिक, धार्मिक, भाषिक, साहित्यिक, सांस्कृतिक आदि। कुन कुन विषयमा चाहिँ परिवर्तन आयो, यो कुन कुन विषयमा चाहिँ परिवर्तन आएन, यथावत छ, तपाईँको विचारमा के लाग्छ?
शिविरको बसाइमा, 2 दशकको शिविरको बसाइमा पूर्वार्धमा हाम्रो संस्कृति संस्कार यथावत त्यहाँ पालना गरियो। भुटान छोडे पनि हाम्रो संस्कृति संस्कार छोडेको छैन भन्ने कुराको भान पूर्वार्धमा भएको हो र मानिसहरूले उहाँ रोकिएका, उहाँ गर्न नसकेका आफ्ना कार्यहरू पनि, संस्कारका कुराहरू, व्रतबन्ध आदि गरिएका, विवाह आदि गरिएका कुराहरू, पूजापाठ आदि गरिएका कुराहरू पनि शिविरमा पूर्वार्धमा राम्रो हिसाबले भए। त्यो आलो घाउ थियो, उहाँ गर्न नपाएको। उत्तरार्धमा आउँदाखेरि खस्किने स्थिति भयो शिविरमा। संस्कृत हटेपछि नेपाली भाषा कमजोरी भयो। नेपाली भाषा कमजोरी मात्रै भएन, पछाडितिर आएर नेपाली भाषालाई पनि नेपाली पढेर के गर्नु र भन्ने खालका कुराहरू आए। अझै पछिल्लो स्थितिमा आएर त अमेरिका जाइँदैछ, युरोप जाइँदैछ, अस्ट्रेलिया जाइँदैछ, विदेश जाइँदैछ भने त्यहाँ त इङ्ग्लिसको मात्रै प्राथमिकता छ भन्ने खालका कुराहरू देखा परेका थिए। छोडे अभिभावकहरूले पनि अमेरिकामा आएर त्यही पहिलेको भाषा दोहोऱ्याए, अमेरिकामा नेपाली पढेर के हुन्छ र भन्ने कुरा एक कदा यता कता भेटिए। तर पनि अधिकांश पुराना व्यक्तिहरूले नेपाली भाषा हुनुपर्छ भन्ने कुराहरू अहिले पनि राखी छोडेका छन्। 6 वर्षसम्म मैले सहयोग गरेँ, त्यसको पछाडि एक्लै भइयो, केही सहयोग कहीँबाट पाउन सकिएन।
जस्तै उहाँ र यहाँमा यो समाज कतापट्टि चाहिँ जागरुक बेसी छ?
पहिलो कुरा त हाम्रा समाजले, हाम्रा समूहले, हाम्रा भएका जति व्यक्तिहरूले आफ्नो संस्कार संस्कृतिलाई नबुझेको हो कि जस्तो मलाई लाग्छ, बुझ्न नचाहेको हो कि, बुझ्ने ठाउँ नभएको हो कि, र बुझाउने मान्छेले पनि त्यस्तो खालको हिसाबले बुझाउने वातावरण नमिलेको र नमिलाएको हो कि, नबुझेको हो कि। त्यसले गर्दा यहाँ आएर त झन् निराशको स्थिति छ। अहिले आएर कता कता अलिअलि नेपाली भाषा स्कुलतिर पनि स्थापना हुन्छ अरे भन्दाखेरि मान्छेहरू अलिकति तिनै पुराना मान्छेहरू, अहिले जुन नानी पढाउनु छ ती नानीका बाबा आमाहरू युवा छन् अहिलेका, उहाँहरूका भित्र मनमा चाहिँ अहिले पनि त्यसरी नेपाली भाषा गर्नै पर्छ भन्ने 100% आएको देखिन्न कि
तपाईँको विचारमा उहाँभन्दा यहाँ जागरुक घटेर गएको छ।
घटेको छ, त्यो त स्वतः घटेको छ।
यसको कारणहरू के के हुन सक्छन् छोटकरीमा
अब एकता मैले अघि पनि भने, आफ्नो भाषासँगको मूल्याङ्कन कमजोरी हो कि नेपाली भाषा नेपाली भाषी म भएका कारणले गर्दा पनि नेपाली भन्दैछु।
जोड्छु। अब हामी साहित्यका कुरा गरौँ। तपाईँलाई यो साहित्य सृजना गर्ने प्रेरणा कहाँबाट, कसबाट प्राप्त भयो?
पहिलो कुरा त मैले यो हाम्रा आमाहरूले सानैमा मकै गोड्दा, खेत रोप्दा गाउने ती दोहोरी थिए, लोक दोहोरी थिए, असारे थिए, त्यहाँबाट सगिने थिए, अनि त्यहाँबाट बालन थिए, अनि भजन थिए। मेरो बाल्य अवस्थामा मैले सुनेको कुराहरू त्यति बेला मलाई त्यो लय, त्यो प्रास, पछाडि प्रास रहेछ, अनि त्यहाँदेखि प्रास रहेछन्, विभिन्न प्रास रहेछन्, त्यो लय एकदमै मनपर्ने, त्यो मन परेर त्यति बेलै म आफू बनाउँथेँ। त अहिले आएर साहित्यको प्रेरणा कहाँबाट जागो भन्दा हजुरले भन्दाखेरि चाहिँ जुन काम गर्थेँ जति बेला त्यही कुरालाई चाहिँ त्यही समसामयिक विषयमा चाहिँ त्यो कविता फुर्दो रहेछ, पछाडि थाहा हुँदा त्यो साहित्य फुर्दो रहेछ। तर त्यति बेला त्यो लेख्ने उतार्ने त्यस्तो स्थिति थिएन। त्यो आमाले गाएका सङ्गिनी आफै गाएर आमासँग सङ्गिनी गाउने, अनि भजन चल्थे हाम्रामा, तिहारतिर देउसी खेल्न जाँदा भजन गाउँथ्यौँ, अनि ती त्यति बेला भजनको नाच हुन्थे, अनि त्यति बेला ती बालन हुन्थे, अनि कतिवटा कुरा ती भजनमा नमिलेको त्यो प्रास अन्त्यन प्रास नमिलेको हुँदो रहेछ। अहिले आफू गएर मिल्थ्यो, आफ्नो शब्द गएर मिल्थ्यो त्यहाँ, जसैमा तसै अनिमा पनि। त्यसरी चाहिँ सुरु पहिले चाहिँ त्यो भएको थियो। र पछाडितिर आएर चाहिँ यी काव्यहरू कता कता पहिलो कुरा, पहिलो किताब ग्रन्थ हो वा किताब हो वा काव्य हो के हो मैले भेटाएको भनेको सुन्दरकाण्ड हो।
रामायण।
सुन्दरकाण्डमा त्यस भाग त्यो आठानामा धनबहादुर बस्नेतकामा रहेछ, उनीहरू बसाइ जाँदाखेरि आठानामा किनेको थियो। त्यहाँनिर चाहिँ मैले ती जसै तसै प्रासहरू त्यो हेर्दाखेरि ए यसरी लेख्नु पर्ने रहेछ भन्ने कुराहरू सुरु भयो। तर मसँग लेख्ने थिएन।
अब जस्तै तपाईँले यहाँ किताबहरू छन् भनेर भन्नुभयो, किताबहरू पनि देखिराखेका छन्, यत्रो विधि किताबहरू तपाईँले प्रकाशन गरिसक्नु भएको छ। यो पुस्तकहरूमा प्रकाशन गर्दाखेरि खर्च पनि भयो होला। यो खर्च वर्चहरू चाहिँ तपाईँले कसरी धान्नुभयो, एकदम छोटकरीमा मलाई भनिदिनुहोस् न।
पहिले त मैले आफै काम गर्थेँ अमेरिका आएर, त्यहाँबाट जोगाएर राखेको थियो। श्रीमती काम गर्थिन्, त्यहाँबाट पनि केही जोगाएर राखियो र पहिले पहिलेको प्रकाशन त्यसरी गरियो। अब पछाडितिर आएर गाह्रो भयो, अहिले गाह्रो भइरहेछ। अहिले अब प्रकाशन गर्न यदि आर्थिकले सहयोग गर्थ्यो भने म अब फेरि एक दर्जन प्रकाशन गर्थेँ। प्रकाशन गर्न केही गाह्रो थिएन, तयारी गर्न केही गाह्रै थिएन, छैन, तर आर्थिकको कमजोरी भएकाले गर्दाखेरि त्यो कुण्ठित भइरहेछ एउटा कुरा। र यो प्रकाशन गर्ने बेला चाहिँ मैले पछाडि म यहाँको संस्कार संस्कृतिलाई यथावत राख्नका लागि बनारसतिर हाम्रा धार्मिक ग्रन्थहरू मगाएर त्यहाँ हामीहरूले यहाँ चाहिने कुरा यति बेला अहिले जस्तो बजारमा जस्तो प्रशस्त थिएन। मानिलिनु जनाइ भयो, यी तिल जवै भए, यस्ता मसिना तिना ठुला कुराहरू केही पनि थिएन।
होइन, जस्तै अब उतापट्टि नजाउँ, अब यो प्रकाशन तपाईँका आफ्नै खर्चले गर्नुभयो, यसको बिक्री वितरण बजार कस्तो छ?
त्यसरी चाहिँ ती वितरण गरेर पनि मैले यो प्रकाशन गरेँ। अनि पछाडि आएर अलिअलि साथीहरूले अलिअलि सहयोग पनि गर्नुभएको छ, अनि त्यसरी प्रकाशन गरेको। अब बिक्री वितरणको लागि चाहिँ मैले त्यति ठुलो कुराहरू अहिले लिएको छुइनँ। मेरा अहिलेसम्मको किताबमा कुनैमा मूल्य तोकेको पनि छैन। जति मनपर्छ आफ्नो हिसाबले दिएँ भने त्यो पनि लिएको छु। अनि कति दिनु कि कति दिनु भन्यो भने यो हिसाबले दिनुहोस् न चाहिँ मुखले भनेको छु। तर मेरो संस्कृति संस्कारलाई छैन।
यसको मूल्य तोकिएको छैन,
अहिले मेरो 17वटा भए यसको यति पैसा भनेर त्यहाँ कहीँ ठेकेको छैन। आफ्नो हिसाबले कति आफ्नो हिसाबले दिँदैछन् त्यो पनि लिएको छु। तर यो सबै अहिले बेच्ने हिसाब मेरो छैन। मेरो यसो हिँड्दालाई गाडीमा तेल लगाउने अनि मलाई अलिकति चाहिएको कुराहरू यसो खर्च भयो भने यो चाहिँ नाति पनातिले बेचुन् भनेर राखेको मैले त्यसरी छ। र बजारको कुरा यहाँले गर्नुभयो, बिक्री वितरणको मानिसको चाहनाको कुरा गर्दा त त्यस्तो बजार त छैन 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 छैन।
छैन, साहित्यको बजार छैन। अब अर्को एउटा प्रसङ्ग जोडौँ, साहित्य भनेको के हो, तपाईँलाई के लाग्छ? छोटो उत्तर।
अब त्यसको हुन त सहहितैषी इति साहित्य भनेर सबैजनालाई हित गर्ने, आफूलाई पनि हित गर्ने, अर्कालाई हित गर्ने, आफ्नो संस्कृति संस्कारको भाषाको हित गर्ने र संस्कारलाई हित गरेर जानेलाई साहित्य भनेको रहेछ। सबैलाई हित गर्ने भनौँ अथवा आफूलाई पनि। यो हितैषी कुराहरूभित्र रहेका भाषा आफ्नो साहित्यभित्र पर्छन्। त्यो साहित्य विधाभित्र के के विधामा कलम चलाउने भन्ने आफ्नो कुरा हो, तर यो एउटा प्यारो शब्द पर्छ।
जस्तै साहित्य र गीतमा अर्थात् सङ्गीतमा, सङ्गीत र साहित्यको सम्बन्ध कस्तो हुन्छ?
साहित्य सङ्गीत कलाविहीन, अनि अब त्यहाँदेखि उता त भन्न त त्यति हुँदैन, तर पनि भन्नु हो है, साक्षात् पशुपुच्छ पाषाणहीन। सङ्गीतको क्षेत्र पनि साहित्यभित्र पर्छ, तर त्यसको अलिकति आफ्नो पाटो छ। र गीत आदि त सबै साहित्यभित्रै परिगए, त्यो विधामा एउटा विधामा पर्छ। र सङ्गीत पनि साहित्यभित्रै पर्छ, तर सङ्गीत चाहिँ अलिक मास्टरदेखि छुट्टिएको आफ्नो उसको पारा छ, वाद्यवादनतिर जान्छ। त्यो पनि एउटा मनोरञ्जनको भित्रदेखि मानिसहरूलाई चाहिँ सुनु सुनु भनौँ भनौँ गाउँ गाउँ पार्ने त्यो सङ्गीतकै क्षेत्र, यो साहित्यकै क्षेत्र हो। त्यो सङ्गीत पनि
सङ्गीत भनेको पनि एउटा साहित्यको पाटो हो,
साहित्यकै एउटा पाटो हो। त्यो बिना फेरि साहित्य पनि त्यस्तो खालको सुमधुरतामा आउन सक्दैन। त्यसले गर्दा सङ्गीत चाहिन्छ साहित्यलाई। जति बेला गाउनु पर्यो भने चाहिँ सङ्गीत बिना साहित्य पनि लङ्गडो रहन्छ। त्यसले गर्दा दुइटै एउटा रथका पाङ्ग्रा हुन्,
रथको पाङ्रा भएर चल्नुपर्छ भन्ने तपाईँको बुझाइ।
चल्नुपर्छ। हजुर हजुर,
अब जस्तै अब एउटा कुरो म तपाईँलाई सोध्न चाहेँ, अहिलेका नयाँ पुस्ताले लेख्ने साहित्यमा परिवर्तन आवश्यक छ वा छैन? छ भने कुन कुन विषयमा परिवर्तन हुन जरुरी ठान्नुहुन्छ? जस्तै अब एक प्रकारको साहित्यको बहाव आइराखेको छ, अब यो यसैले हामीहरूलाई चाहिँ एकदम परिपूर्ण छ कि अर्थात् यसबाट अलिकति भावहरू मोडिएर जानुपर्छ, तपाईँलाई कस्तो लाग्छ?
मैले बेला हजुर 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 आइरहेको छ। हजुर हजुर। मैले यहाँ बेला बेला पहिले पहिले साहित्यको कार्यक्रममा गएर भन्ने पनि गरेको हुँ। अहिलेको साहित्यको एउटा पाटो चाहिँ एउटा अहिले गजलको आगो चल्दैछ, एउटा मात्रै चल्दैछ लगभग, मलाई त्यस्तो लाग्दैछ। कता कता छोटा छोटा अलिअलि कविताहरू आउँदैछन्, तर मलाई लाग्छ यो एउटा यस्तो खालको घर हो, एउटा निकेतन हो, त्यसलाई सबै खावा वरिपरिका खावा भएन यो राम्रो दूरी हुन्छ। त्यसले गर्दा एउटा मात्रै भाग लिएर एउटा मात्रै विधा लिएर अगाडि बढ्नु त्यो त सुरुवात त हो, होइन त भन्नु भएन, त्यो सुरुवात त हो। तर त्यसका भित्र सबै कुराहरू आउन सके हुन्थ्यो, मेरो मान्यता चाहिँ त्यो हो। त्यसै हिसाबले मैले यी धेरै विधामा कलम चलाएको कारण पनि त्यही हो। कविता मात्रै पनि होइन, कथा मात्रै पनि होइन, निबन्ध मात्रै, स्मारिका अरू सबै जतिवटा छन्, स्मरणदेखि लिएर आख्यानका कुराहरूदेखि लिएर हाम्रो साहित्य विधामा सबैतिर कलम चले हुन्थ्यो भन्ने आफ्नो भावना र कहाँनिर चाहिँ त्यसलाई चाहिँ अझै प्राथमिकता दिन रहेको छ भने हजुरले सोधेको कुरामा मानिसहरूले कविता त लेख्दैछन्, त कविताको विषय चाहिँ लेख्ने पर्ने कुराहरू चाहिँ के के हुन् त, ती कुराहरू जानकारी गराएर समसामयिक विषयको कवितै होस्, समसामयिक विषयको कथै होस्, समसामयिक विषयको लेखै होस्, त्यस्ता खालको कुराहरूको एउटा माध्यम बनाउनलाई र हाम्रा साहित्य क्षेत्रका सबै विधाहरूलाई कलम चलाउनका लागि प्रेरणा गर्न चाहिँ एकदम खाँचो देखेको छु।
भनेपछि तपाईँको बुझाइमा अलिकति यो बाटो परिवर्तन गर्नुपर्छ,
परिवर्तन भन्दा पनि अरूबाट पनि अवलम्बन गर्नुपर्छ, अरूबाट पनि
अरू बाटाहरू अप्नाउनुपर्छ। एउटा सिङ्गो साहित्य सिर्जना गर्नका लागि अरू पनि हाँगाहरू समेटिनुपर्छ भन्न तपाईँले खोज्नुभयो।
अरू पनि समेट्नुपर्छ। किनभने म साहित्यकार हुँ, साहित्यिक व्यक्ति हुँ, म साहित्यमा कलम चलाउँछु भन्दाखेरि अब के केमा चलाउँछ भन्दा त एउटा गजलमा मात्रै चलाउँछु भन्दा त त्यो सोध्ने मान्छेलाई सोधेको जस्तो सबै कुराहरू पाएन। त्यसले गर्दाखेरि कथा, कविता, निबन्ध, यस्ता स्मारिका भए, ऐतिहासिक कुराहरू भए, इतिहासका कुरा भए, जीवनी भए, यी कुराहरू सबैमा गद्य पद्य भनौँ न, यी सबैमा कलम चलेदेखि चाहिँ हाम्रो साहित्य त्यो निकेतन, त्यो ठुलो घर दह्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। गाउँमा खेलिने
सङ्गिनीको
सङ्गिनी सङ्ग्रह यो। यसमा गाउँमा ती पुराना चेलीबेटीहरूको दुःख दर्दनात्मक प्रस्तुतिहरू चाहिँ यसमा पर्छ। कि कस्तो थियो त हाम्रा घर गाउँमा बुहारीलाई बुहारतन कस्तो थियो भन्ने खालका कुराहरू यहाँ पर्छन्। कोही 27 वर्ष पछाडि आमा भेट्न पुगे अरे, कोही पुग्दै पुगेनन् अरे, कोही जहाँ जाँदै बाटोबाट फर्किनु पर्यो अरे, कोही बाटैमा मरे अरे, आदि इत्यादि कुराहरूको कथा व्यथाको गान हो यो चाहिँ।
गान
त्यो जुन विषयबाट लिएर आएर गाउनु पर्थ्यो नि, जति बेला स्थापना भयो नि, जुन विषयवस्तु थिए नि त्यहाँ, तीदेखि पाखा गएर बगिरहेको थियो समाज। त्यसले गर्दा यो विषय हो है, त्यही हो लय, गाउने कुरा त्यसरी नै हुन्, त्यही हो भाका, तर विषयवस्तु शब्द यी हुन् है भनेर चाहिँ यहाँ चाहिँ अङ्कित गरिएर सङ्गीत एवं भैलिनी र देउसी दुइटै पर्छ यहाँ। यो देउसी भैली खेल्ने रसिकहरूका लागि चाहिँ यो लिएर जाऊ, हातमा लिएर खेल भनेर बनाइदिएको।
देउसी भैली चाडबाडका लागि चाडबाड मनाऊ।
हजुर मनाऊ यो मनोरञ्जन अनि संस्कृति।
अब अर्को प्रश्नमा जाउँ। 1 देखि 10 सम्मको अङ्कमा भन्नुपर्दा हाम्रो भुटानी नेपाली साहित्यको विकास कतिमा अड्कल लगाउनुहुन्छ तपाईँ? 1 देखि 10 सम्मको
अहिलेको समसामयिक हिसाबमा अहिले त अब हेर्नुहोस्, अब के भयो भने 1 2 गर्दै उँभो गयो भन्दा पनि 10 9 8 7 6 5 4 3 2 1 भन्दै उँधो आएको स्थिति छ है,
अहिलेको समसामयिक हिसाबमा यो बढेर गएको छैन, घटेर आउँदैछ।
घटेर आएको स्थिति छ र बढाउनुपर्छ भन्ने अलिक कता कता देखिँदैछ। र अब आफ्नो भाषाको कुरालाई अब कति तल भनौँ है, त्यही लगभग अब
होइन, जस्तै मैले भन्न खोजेको साहित्य, हाम्रो साहित्यको स्तर कहाँ पुग्यो?
साहित्यको स्तर घटेर तल 2मा आयो, तपाईँले भनेका अङ्क अनुसार 2मा आइपुगेको छ।
2मा झरो।
किन 2मा छ भने त्यो 2 सम्मका व्यक्ति चाहिँ अहिले हामीसँग छन्।
यसको मुख्य कारणहरू के हुन सक्छ यो नबढ्नुको पछाडि?
एक त हाम्रो एउटा यो देशदेखि छोड्दै छोड्दै शरणार्थी अवस्था हुँदै हुँदै अहिले आएर यहाँ स्थापित भएका छौँ। अनि जहाँ जुन भाषा चल्दछ त्यसलाई प्राथमिकता दिनुपर्ने पहिलो कुरा पऱ्यो। त्यसले गर्दा पनि हाम्रो ओझेल परेको छ। अनि एउटा जनचेतनाको कमजोरी देख्छु म। हुन चाहिँ म त्यत्रो चेतनायुक्त व्यक्ति चाहिँ नहुन सक्छु, तर मातृभाषाका लागि मरिहत्ते गर्ने व्यक्ति चाहिँ म हुँ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो मातृभाषालाई मरिहत्ते गरेर स्थापना गर्नुपर्छ भन्ने चेतना चाहिँ कमजोरी भएको कारणले गर्दा आज अहिले आर्थिक उपार्जन गर्नका लागि यो भाषाले जस्ता तस्तै प्रत्यक्ष रूपमा नगरेको देखेर र अरू भाषामा ज्ञात भएपछि, ती प्रोक्त भएपछि ती व्यक्तिहरूले चाहिँ जुनै पनि पदमा गएर चाहिँ आर्थिक उपार्जन गर्न सक्ने त्यो एउटा विश्व वातावरण भएको कारणले गर्दाखेरि पनि हाम्रो यो साहित्यिक क्षेत्र अलि ओझेल परेको।
ओझेल परेको। अब जस्तै अहिलेका साहित्यकारहरू, नव युवाहरू, नयाँ उदाउँदै गरेका युवा जुन ऊर्जावान युवाहरू छन्, यी युवाहरूको र हाम्रो साहित्यको भविष्य कस्तो देख्नुहुन्छ?
अब यसको कुरा गर्दाखेरि मलाई आफ्ना भएका कुरा बाँड्न चाहिँ त्यो युवावर्गमा लागेको हो, बाँड्ने ठाउँ नपाइरहेको हो। र हाम्रो साहित्यको जुन चाहिँ स्तर थियो अहिलेको युवाको स्तरमा खस्किँदो अवस्था छ र त्यहाँ लगेर उहाँहरूले त्यहाँ लगेर जोड्नु आवश्यक छ। अहिलेको युवावर्गले, युवा पिँढीले हाम्रो जुन स्तरको साहित्य हो त्यो स्तरमा लगेर जोड्न आवश्यकता छ र खस्किँदो यो अवस्थालाई दह्रो पार्न पनि अहिलेका युवाहरूको जिम्मेवारी हो।
जिम्मेवारी हो भनेपछि दुवै पुस्ताको, दुवै पुस्ता युवाहरू पनि जिम्मेवारी हुनु पर्यो, माथिल्लो पुस्ताले पनि उनीहरूलाई हस्तान्तरण गर्नका लागि जिम्मेवारी बोध गर्नु पर्यो।
हजुर, गर्नु पर्यो। अहिलेको स्थिति यस्तो भएको छ, माथिबाट हात समाउन लम्किरहेको छ तर हात दिने छैन।
छैन,
हात दिनु पर्यो, हात आफै समाउनु पर्यो, त्यो होइन।
हामी त्यहीँ गएर अड्किएका छौँ अहिले।
त्यही छौँ, हात दिनु मात्र होइन, समाउनु पर्यो आफैले। माथिबाट फैलाएको हातलाई गएर आफूले समाएर त्यहाँनिर चाहिँ त्यहाँबाट अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पर्यो।
ती चाहिँ हाम्रा जिउँदा इतिहास छन्, तिनीहरूसँग चाहिँ अहिलेको साहित्य सृजनाको कलाहरू त्यहाँ कौशलताहरू छ, त्यो कुरा चाहिँ लिनु पर्यो।
लिनु पर्यो। जस्तै तपाईँ जजमान पनि गर्नुहुन्छ कहिलेकाहीँ, यसो तिथि श्राद्धहरू गएर गरिदिनुहुन्छ, पूजाआजा गरिदिनुहुन्छ, हो कि होइन?
हजुर,
यो जजमान पनि गरिदिनुहुन्छ। तपाईँ अलिकति पढे बुझेको मान्छे, समाजमा चिनिनु भएको मान्छे भएको नाताले यो समाजमा जुन फैलिएको एउटा प्रथा छ नि, जाति, सानो जाति ठुलो जाति भन्ने, यो जाति के हो? यो हाम्रो शास्त्रमै यी निर्धारित भएर आएका कुरा हुन् कि यी पछाडि बनोट भएर आएका कुराहरू हुन्?
जाति विभाजन भए पछाडि बनेका शास्त्र कति छन् है, कति चाहिँ यस्तो भयो भने यस्तो हुनुपर्छ भनेर बनेका शास्त्रहरू छन्। यो त के हो भने एउटा माटो मुछौँ, माटो मुछेर एउटा दियो बनाऊ, एउटा गमला बनाऊ, अनि एउटा घरै बनाऊ, के के बनाउनु पर्छ? मूल माटो भयो, बनाइयो, बनाएपछि फेरि त्यो फुटेर गयो, कहाँ गयो? माटोमा गयो।
माटैमा
जति बेला त्यसरी जुन स्थितिमा त्यो बन्यो त्योभन्दा पहिले पनि त्यो माटै थियो, पछाडि गएर पनि त्यो एउटै माटैमा हुन्छ भन्दा एउटै ठाउँ पुग्छ। अहिले अब आजको 10 वर्षको पहिलेको त्यो विभाजन आज लगभग घटेर आएर 50% पुगेको छ र भोलि पछाडि गएर त्यो त्यस्तो खालको भेदभाव रहँदैन। कसरी रह्यो, कसरी भयो त भन्दा मैले पनि एकपल्ट यसका लागि अलिकति अनुसन्धान गरेको थिएँ। कामको, त्यसको पदको, अनि त्यसले गरेका कुकर्मको, त्यसले गरेका सुकर्मको, यस्ता कुराहरूबाट चाहिँ विभाजन भएको रहेछ कतिवटा कुरा चाहिँ है।
थोरै शब्दमा छट्टै भन्नु पर्दाखेरि यो ठिक हो या बेठिक हो?
यो अब कतिपयलाई मैले बेठिक भन्दा ठिक लाग्ला, कतिपयलाई मैले ठिक भन्दा बेठिक लाग्ला, तर यसरी विभाजन हुनु ठिक होइन।
यो बेठिक हो,
हजुर, तर संस्कारी हुन चाहिँ जरुरत छ है।
जरुरी छ।
किन उसले आफ्नो संस्कार संस्कृतिमा नियमित हुन, त्यसको अनुयायी हुन र आफू त्यो स्तरमा आफू लम्किन चाहिँ जरुरत छ।
अब यसमा थोरै प्रश्न मैले जोड्न चाहेँ, छोटकरीमा उत्तर दिनु होला। धर्म भनेको के हो?
यसका दुईटा पाटो छन्, एउटा आध्यात्मिक पाटो छ अनि एउटा भौतिक पाटो छ। मैले पूजा आजा व्रतबन्ध आदि विवाह आदिका कार्य गरेँ भने धर्म गरेँ, मैले तीर्थयात्रा गरेँ भने धर्म गरेँ, एउटा पाटो छ। अर्को पाटो छ आध्यात्मिक पाटो छ, धारण गर्ने धर्म। जुन विषयलाई आफूलाई धारण गरेको छ, जुन विषयले र त्यो विषयले मलाई धारण गरेको छ, मैले त्यो विषयलाई बुझेँ भने त्यसलाई धर्म भनिन्छ आध्यात्मिक हिसाबमा। त्यसले गर्दा यी अहिले हामी सम्प्रदायमा जतिवटा सम्प्रदाय छन् तिनीहरूलाई धर्म भन्छौँ, तर सम्प्रदायको जहाँ पुगेर टुङ्गिएर चाहिँ जुन विषय लक्ष्यमा पुग्छ त्यहाँ चाहिँ धर्म हुन्छ। यी चाहिँ सम्प्रदाय भनेका बाटा हुन्, त्यो पुग्ने ठाउँ चाहिँ धर्म हो।
यो बाटा हुन्, सम्प्रदाय धर्म होइन, सम्प्रदाय धर्म होइन,
सम्प्रदाय त धर्म होइन, सम्प्रदाय पुग्ने ठाउँ धर्म हो।
धर्म हो। हामी यहीँनिर आएर भुल अल्झिएका छौँ कि क्या हो?
एकदमै एकदम हजुर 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 एकदम।
यो धर्म के हो भनेर हामीहरूले छुट्याउन नसकिरहेको अवस्था हो।
धारण गर्न जुन योग्य वस्तु छ, जुन योग्य वस्तुले धारण गरिरहेको छ, म जिउँदो जाग्दो जब छु, जब मसँग प्राण शक्ति छ, त्यो कुरा बुझ्नु चाहिँ धर्म हो।
अब मैले तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहेँ, हाम्रो समय पनि सकिँदै गयो।
हजुर,
तपाईँले भोगेका दिनहरूलाई पछाडि फर्केर हेर्दा तपाईँलाई आफ्नो जीवनका आरोह अवरोहहरू कस्तो अनुभव हुन्छ? छोटकरी छोटकरीमा एकै लाइनमा बताइदिनुहोस् र जीवन के हो?
अब पहिलो कुरा त जीवन सङ्घर्ष हो भन्ने कुराहरू थाहा भयो। अब सीमावलोकन गर्दा आफ्ना भोगेका भोगाइका कुराहरूलाई पछाडि फर्केर हेर्दा बेलुका सुत्ने बेला हेऱ्यो भने निद्रा लाग्दैन रातभरि। अब यहाँभन्दा अरू के भनौँ, हाम्रो यति कठिनाई जीवन हो, हाम्रा पुर्खाहरूको कस्तो भयो होला। अर्को बिरामी देखेर आफू बिरामी भए पनि सार सुँदो हुनुपर्छ भन्ने कुरा हेर्दा हाम्रा ती पुर्खाहरू त्यो हङकङ त्यो पुतली भिरको ब्लास्टिङले उडेर फ्याल्ल चमेरो भएर तल खसेर मरेका व्यक्तिहरूको लास पोको पारेर लिएर आएको ठाउँमा मलामी खाजा खान जाँदाखेरि म पुगेको हुँ। ती व्यक्तिको, ती परिवारको, ती सन्तानको दुःख सम्झिँदा, ती पुर्खाको त्यो परिश्रम सम्झिँदाखेरि पछाडि फर्केर यी हेऱ्यो भने चाहिँ एक रात होइन सात रात निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन, जीवन त्यति डरलाग्दो भोगेर आइयो।
हजुर, त्यस्तो जीवन थियो हाम्रा समाजको भनौँ।
अब अन्तिममा हाम्रा पाठक लगायत नवोदित प्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
जसरी पनि जहाँ पनि छु, एउटा कुरा त बिना क्रिया खालि विचार मात्रले पुग्दैन कोही पनि हेर लक्ष्यमा, पक्री कुनै मार्ग उठाऊ पाइला, चाँडो कि ढिलो त अवश्य पुग्दछ। नव युवा वर्ग अथवा समाजलाई, नव उदित पाठक वर्गहरूलाई, साहित्य रसिकहरूलाई आफ्नो साहित्यिक क्षेत्रको आफ्नो भित्रको भावनाहरू, मातृभाषाको भित्रको भावनाहरू, जो कुण्ठित भएर रहेका संस्कृति संस्कारहरूलाई स्थापना गर्ने जिम्मेवारी म तिनै युवा पिँढीहरूलाई।